हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म हजुरहरूको सामु नेक्स्ट भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ अस्तिबाट हजुरलाई फुल रोपेको भिडियोहरू बनाएर देखाउँदै थिएँ नि त। अन्त यतातिर चाहिँ मैले ह्याङ्गिङ गमला झुन्डाइसकेको छु। अनि यतातिर यो चाहिँ मैले पहिले नै बनाएको तपाईँहरूलाई देखाइ पनि सकेको छु। अनि यता अर्कोपट्टि पनि मैले यहाँ मेरो फुल राख्ने गमला राख्ने ठाउँ बनाउँछु भनेर भनिराखेको थिएँ नि त। अनि मैले चाहिँ बनाइसकेर पनि फुलहरू राखिसकेको छु, तपाईँहरूलाई म देखाउँछु है त। ल, मैले भनेको मेरो फुल राख्ने चाहिँ यतैपट्टि हो है, नयाँ बनाएको। मैले चाहिँ यहाँ मेरो सकुलेन्ट प्लान्टहरू राखेँ, कस्तो राम्रो राम्रो छ, तर भर्खर सारेको भएर। अनि यहाँ चाहिँ रह्यो, अस्ति मैले तपाईँहरूलाई रोप्दाखेरि पनि देखाएको थिएँ नि त, मेरो बेगुनिया यतिको उम्रेको छ है। अनि रह्यो यता उँभोपट्टि दुईपट्टि बनाएका छौँ। यहाँ चाहिँ अस्ति नै राखेको एन्जेलियाहरूलाई यहाँ राखेको छु। एजेलिया एन्जेलिया के हो त्यस्तै होला। यिनीहरू चाहिँ खै यसो हेर्दा मुना पनि आउँदैछ, मरेको जस्तो पनि भइरहेछ, धेरै हल्लियो भने मर्छ अरे नि त। त्यही भएर मैले चाहिँ यसरी नै राखेको छु। यो चाहिँ अस्ति फुलेको थियो, झरेछ, कस्तो राम्रो कलरको पो छ त। मेरो फुल राख्ने गमला हिजो बनेको चाहिँ यही हो है। कति पनि यस्तै खालको मात्रै भिडियो बनाउनु भनेर हिजो चाहिँ मैले बनाएर लाइनँ हो। फेरि आज चाहिँ हिजो यो मैले फुल राख्ने ठाउँ बनाएको, आज नदेखाइ त मलाई फेरि चित्तै बुझेन। मेरो फुल राख्ने ठाउँ नदेखाइ चित्तै बुझेन, के गर्नु साथीहरू, एकै खालको भिडियो बनाइबसे तापनि हेरिदिनुहोस् है। अनि अर्को मैले यो चाहिँ मैले अरू साथीहरूले यसरी राखेको देखेर यो मसिनो कटिङ राखेको, कति धेरै कलरको छ, येल्लो, पिङ्क अनि यो पर्पल, खै कुन कुन कलरको छ हौ। यसबाट पनि पर्पल र यो कलरको छ। हेर्नुहोस् न, सबै साथीहरूले यसरी सारेको मैले टिकटकतिर युट्युबतिर देखेको थिएँ नि त। अनि हेर्नुहोस् न, अब भोलि पर्सि यो सबै फुलेपछि फेरि म तपाईँहरूलाई देखाउँछु फुलिराखेको। अन्त मैले अस्ति मेरो फुपूकोमा गएर धेरै फुलहरू लिएर कटिङ पनि राखेको छु। हेर्नुहोस् न, यसलाई के भन्छ हौ, कृष्णकली। यो चाहिँ हाइब्रिडबाट हो कि अब यसरी सार्दा ठुलो ठुलो फुल्यो भने के जानौँ, तर मसिनो छोटोमा फुल्ने खालको हो। कति राम्रो छ यो पनि। कृष्णकली पनि निकै कलरको बनाइसकेको छु बनाउनु चाहिँ। हेर्नु नि, यो पनि मैले नयाँ कटिङ राखेको। यतिखेर चाहिँ जुनै फुलहरू कटिङ राख्ने बेला रहेछ नि त। यो चाहिँ रह्यो येल्लो कलरको रोज गुलाब, पहेँलो गुलाब। यो चाहिँ हिबिस्कस, यसरी मैले रोपेको छु, खै सर्छ कि। यो पनि 3-4 कलरको छ, राम्रो राम्रो कलरको छ। अन्त यो चाहिँ बगनबेली, मलाई साह्रै मन परेर मेरो फुपूले दिनुभएको।
ओ तपाईँको फुल राम्रो छ, एकदम राम्रो छ। ओ नानी के गाल नपार्नु नि यो। त्यो के छ यो?
मलाई डिस्टर्ब गर्ने मान्छे चाहिँ उहाँ है।
ए भ्लगर पो रहेछ त। मान्छे त धेरै पो त, इलामको झन्डै झन्डै आधी नै पर्छ त। ल त्यसमाथि तपाईँको आफन्तहरू आउँछ।
हेर्नुहोस् न, मैले यो चाहिँ भिन्काको त्यो यस्तो टुपी
ढाड्दै हुनुहुन्छ है, ढाड्दै हुनुहुन्छ त्यहाँनिर भिडियोमा ढाड्दै हुनुहुन्छ, त्यो काहीँ होइन, यो घरमै फलेको हो त्यो।
यो टुपी चुडाएर यसरी नर्सरी गरेको छु कि बाँचेको छ। कस्तो राम्रो राम्रो कलरको छ पनि। यतिखेर भिन्काहरूको पनि उयो रहेछ नि त, नर्सरी गर्ने सिजन। अनि मैले चाहिँ मसिनो नर्सरीहरू मसिनो बिरुवा कति खोजेको। अन्त यो मैले कटिङ गरेँ पछाडि मात्रै पाएको छु, त्यो पनि मैले राखेको छु, यो तपाईँलाई देखाउँछु।
नपत्याउने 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 नपत्याउने, कठोर ढाड्दै हुनुहुन्छ त्यहाँ लाइभ।
मैले चाहिँ एक प्याकेट भिन्काको दल म झिकाएर रोप्दाखेरि चाहिँ जम्मा उम्रेको चाहिँ एउटा हो है साथीहरू। तपाईँहरूले नि प्याकेटै छर्नुभयो भने कतिको उम्रियो। मैले चाहिँ एउटा नर्सरीबाट प्याकेटै झिकाएर छर्दा चाहिँ एउटै मात्रै उम्रियो। कति 150 कि कतिमा किनेको थिएँ त्यो चाहिँ एकदम, यो चाहिँ मेरो 150को एउटा मात्रै बिरुवा है। यसको महत्त्व चाहिँ बेग्लै छ। एक प्याकेट किन्दा एउटा उम्रेको। अन्त अनि यो चाहिँ निर्कमल भन्छौँ हामी चाहिँ, खै अरू के नाम पनि दिँदो रहेछ यसलाई। यो पनि मैले पहिला नै यसको हाँगाको कटिङ राखेको थिएँ, यतिको उम्रेर पनि मैले अर्को पटमा सारिसकेको छु। यो चाहिँ डबल तिउरी रेड कलरमा हो कि, कस्तो राम्रो फुल्छ। पोहोरको साल पनि धेरै फुलेको थियो। यो चाहिँ नि मैले रोपेको छु। अन्त मैले यस्तो गुलाबहरू पनि धेरै कलरको जम्मा गरेको छु, निकै झ्याङ रोपेको छु यसरी। यतिखेरै सर्ने सिजन रहेछ, भुइँतिरै सारेको छु। यहाँ हेर्नु न, मैले पोहोर खाएर यसलाई घिउफल के भन्छ अर्को एबोगाड, त्यो खाएर यसरी धोक्रीमा लगाएको थिएँ। हेर्नुहोस् त कति मजाले यत्रो यत्रो पो भएको छ त। अब यसलाई म सार्छु यो बर्खामा नै, अनि 2-3 सालमै फलाएर फेरि पनि खान्छु। कस्तो मजाले जाग्दो रहेछ है। तपाईँहरूले पनि एबोगाडको दाना चाहिँ खाएर नफ्याँक्नुहोस्, यसरी धोक्रीतिर बारीतिर लगाइराख्दा मजाले उम्रिने रहेछ। मेरो 3-4 झ्याङ उम्रेको छ। अब म यसलाई बारीमा सार्छु नि यसपालि। अनि यहाँ हेर्नुहोस् है, मैले चाहिँ नर्सरीबाट कति धेरै सबै नर्सरीतिर अब यतिखेर भिन्काको सिजन आउँदो रहेछ, धेरै कलर कलर हुन्छ नि त। मलाई चाहिँ कति रहर लागेको थियो नि त, सबै नर्सरीतिर सोद्धा पनि कोहीले रोपिसके भन्ने, कोहीले छैन भन्ने नि त। यो चाहिँ तर मैले मेरो फुपूको घरमा यसरी राख्नुभएको रहेछ नि त, अन्त बिरुवा लिएर रोपेको छु। यहाँ मसिनो रकहरू पनि नर्सरी गरिरहेको छु। अब भोलि पर्सि अर्को पटमा सार्छु। मलाई चाहिँ भिन्का चाहिँ अति नै मनपर्ने क्या, कलर कलरको हुन्छ नि त। यसलाई त बाह्रै मासे फुल पनि भन्दो रहेछ, भिन्का पनि अरे यसको नाम चाहिँ। आज हामीले गरेको अर्को काम देखाउनै बाँकी छ है। हेर्नु न, मैले यो डल्ले खोर्सानीहरू पनि यसरी अस्ति नै रोपेको छु। यो भित्ताको चाहिँ टमाटर फल्छ फल्दैन। यो मैले एक दुईवटा लोकल कुखुरा पालेको छु नि त, त्यसैले मैले चाहिँ यहाँनिर आज हामीले भनौँ न, हामीले चाहिँ बारेर लोकल चल्लाहरू यहाँ सार्नु पर्यो भनेर चाहिँ बारेको छौँ। ए खोरकै अगाडि बारेको नि दुई तिनवटा चल्ला छ कि यहाँ लाउनु पर्यो भनेर चाहिँ जाली बारेको। हिरोइनहरू कहाँ गएको यता हेर, काम गर्नु छोडेर कहाँ गएको नक्कलीहरू।
घर गएको।
यहाँनिर कुखुरा हो सारा,
अनि ढोका
ढोका उतापट्टि छ।
हेरौँ।
ढोका हेर त अहिले बनाएको कुखुराको खोर कस्तो रहेछ। उँभोपट्टि हो खोल्ने ठाउँ, ल खोला त कस्तो रहेछ। ढोका खोल्नु जाँदछ कि जाँदैन,
ए
कुखुरा खोल्नु जाँदछ कि छैन है हल्काले म हेर्छु है। हो त्यहाँ चाहिँ ढोका, तर मैले चाहिँ बनाइ मात्रै राखेको, अलिक दिनमा मात्रै सार्छु। लु तिमीरै कुखुरा भयो आजको लागि। लु त न,
स्ट्रबेरी।
फुलमो चाहिँ अलि बाठी रहेछ है। तिमी चाहिँ के गरेको फेरि त्यहाँ?
म चाहिँ स्ट्रबेरी फलेको छ कि छैन भनेर हेरेको हौ।
यतिखेर हो र फल्ने नि, अस्ति फलेको त सबै टिप्दै खाइहाल्यो।
हेर,
फुलमोको पनि स्ट्रबेरी छ।
छैन।
नक्कलीहरू बेला भइसक्यो स्कुलबाट आएर।
मैले दिप्सिका दिदीलाई पनि दिएको थिएँ, यहीँबाट निकालेर।
माथि घर माथि पनि थियो त अन्त।
अनि यो के को बिरुवा हो?
कुन त्यो सयपत्री। साँच्चै मैले गोदावरीको पनि कटिङ गरेको छु, अस्ति नै गरेको। तपाईँहरूले गर्नुभयो कि भएन? मैले चाहिँ यतिको भएको छ, मेरो अलि अगुवा भयो होला यो गोदावरीको कटिङ पनि। अनि नाम चाहिँ खोर्सानी पनि यतिको भएको छ। के भयो, घर जाने? जाऊ न नि, बाई।